नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणाको साथमा म प्रतिमा उपस्थित भइसकेकी छु। कार्यक्रम प्रेरणामा हामी एकजना उदाहरणीय अतिथिको साथमा उपस्थित हुने गर्छौँ र आजको श्रृङ्खलामा हामी अहिले बुढानीलकण्ठमा छौँ र आजको हाम्रो अतिथि एकदमै इनर्जेटिक, एकदमै मोटिभेसनल एउटा पर्सनालिटी हामी भन्छौँ नि, उदाहरणीय एउटा सफल व्यक्तित्व हुनुहुन्छ र पक्कै पनि उहाँको जीवन र आजको यो श्रृङ्खला विशेष नै हुनेछ। आज हामीसँग हुनुहुन्छ पुष्पा बस्नेत। नाम नै काफी छ, यहाँहरूले चिनिसक्नु भएको छ। सिएनएन सुपर हिरो र सिएनएन हिरो। सिएनएन हिरो उहाँले 2012मा जित्नु भएको थियो भने सिएनएन सुपर हिरो उहाँले 2016मा जित्नु भएको थियो। आजको हाम्रो अतिथि हुनुहुन्छ पुष्पा बस्नेत। पुष्पा बस्नेतको जन्म काठमाडौँको डिल्ली बजारमा भएको हो। व्यापारिक पृष्ठभूमिका पिता पूर्णबहादुर बस्नेत र आमा सरिता बस्नेतका तीन सन्तानमध्ये पुष्पाका एक दाइ र एक बहिनी हुनुहुन्छ। पुष्पा बस्नेत नेपालमा कार्यरत समाजसेवी तथा प्रारम्भिक बाल विकास केन्द्र ECDC र पुतली घर नामक गैर नाफामूलक गैर सरकारी संस्थाकी संस्थापक र अध्यक्ष समेत हुनुहुन्छ। उहाँ र उहाँको संस्थाले विभिन्न कारणले जेलमा परेका अभिभावकका छोराछोरीहरूको अधिकारको सुरक्षा गर्ने काम गर्दछ। हालसम्म 100 भन्दा बढी सन्तानको पालन पोषण गरी शिक्षा दीक्षा दिलाइसक्नुभएकी पुष्पाको बटरफ्लाई होममा 45 जना बालबालिका आश्रित छन्। पुष्पा बस्नेत सन् 2012का लागि सिएनएन हिरो घोषित हुनुभयो भने सन् 2016मा सिएनएन सुपर हिरो घोषित हुनुभयो। उहाँले राष्ट्रपतिको हातबाट गोर्खा दक्षिण बाहु समेत प्राप्त गर्नुभएको छ। शिक्षा, स्वास्थ्य, लालन पालन, सिप विकास जस्ता सम्पूर्ण कार्य संस्था मार्फत नै हुने गर्छन्। +2 गरेपछि 1 लाख, स्नातक सिद्ध्याएपछि 2 लाख तथा स्नातकोत्तर सिद्ध्याएपछि अर्को थप 2 लाख गरी जम्मा 5 लाख रुपैयाँ संस्थाले नै हरेक बालबालिकाको खातामा राखिदिन्छ। पुष्पाले अभिभावकसँग कारागार जीवन बिताउन बाध्य बालबालिकाहरूलाई त्यहाँबाट छुटाएर आश्रय दिएर उदाहरणीय काम गर्नुभएको छ। यो उमेरमै यति साहसिक र अपत्यारिलो काम गर्ने पुष्पा जेललाई बालमैत्री बनाउने अभियानमा समेत सक्रिय हुनुहुन्छ। अबको क्रममा आजको हाम्रो अतिथिलाई म स्वागत गर्छु। अहिले हामी उहाँको ड्रिम होम भन्नुपर्छ यसलाई, बटरफ्लाई होममै छौँ र यहाँहरूले पनि हेर्न सक्नुहुनेछ ब्याकग्राउन्डमा हामीले केटाकेटीहरूले बनाएका थुप्रै सामानहरू, उनीहरूले खेल्ने युज गर्ने सामानहरूको साथमा हामी देखाउन सक्छौँ यहाँहरूलाई। र आजको श्रृङ्खलाको सुरुवात गर्छौँ हाम्रो अतिथिबाट। नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अचेल केमा व्यस्त हुनुहुन्छ पुष्पाजी?
अचेल चाहिँ पढाइमा, अहिले म काठमाडौँ युनिभर्सिटीमा चाहिँ master degree technical and vocational education पढिरहेको छु। त्यो गर्दाखेरि पढाइमा बिजी छु र अब अरू प्रोजेक्टहरू जुन जेलमा गरिरहेको नर्मल कामहरू त्यही नै छ।
अनि सेकेन्ड सेममा हुनुहुन्छ होइन? सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ सेकेन्ड सेमेस्टरमा काठमाडौँ युनिभर्सिटीमा। हजुर।
र पढाइ सँगसँगै यत्रो ठुलो जिम्मेवारी पनि वहन गर्दै हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ? कलेज जानु पर्यो, असाइनमेन्ट गर्नु पर्यो होइन?
हजुर, अब अहिले चाहिँ कस्तो भयो भने अब यो काम गर्ने दौरानमा चाहिँ अब मैले यो प्राविधिक शिक्षा भनेको कति इम्पोर्टेन्ट रहेछ होइन। अब त्यसले गर्दाखेरि त्यो प्राविधिक शिक्षाले चाहिँ गर्दाखेरि चाहिँ अब मैले जुन अब कारागारमा देखेँ होइन, अब दाई दिदीबहिनीहरू बसिराख्नु भएको छ तर त्यो शिक्षा त्यहाँ लग्न पाएँ भने कति राम्रो हुन्थ्यो। र मलाई चाहिँ के रियलाइज भयो भने जबसम्म म आफू पढ्दिनँ, म आफूले त्यसको नलेज गेन गर्दिनँ, कसरी गर्ने के गर्ने काम कसरी थालनी गर्दिनँ, अब पढाइ नभइकन हुँदो रहेनछ कि अहिलेको टाइममा। अहिले आएर चाहिँ मैले त्यो फेस गरेको भएर चाहिँ अनि त्यही टाइममा चाहिँ ठ्याक्क अब अहिले काठमाडौँ युनिभर्सिटीमा चाहिँ त्यो सब्जेक्ट आयो, आउँदाखेरि चाहिँ मलाई चाहिँ राइट भयो कि अनि त्यो भएको भए अहिले इनरोल भइरहेको छु, पढिरहेको छु। तर अब गाह्रो त हुन्छ, अब कस्तो भने आफ्नो काम एउटा नर्मल डेली स्केड्युल भइरहेको त्यसलाई चाहिँ अब तपाईँको 6-7 घन्टा नै छुट्याउनु पर्यो कि होइन, छुट्याउनु पर्दाखेरि गाह्रो हुन्छ, तर त्यही मजा चाहिँ छ कि गाह्रोमा मजा छ।
अब यो 2062मा सुरु गर्नुभएको यो संस्था ECDC भन्नुपर्दाखेरि हामीले यसलाई प्रारम्भिक बाल विकास केन्द्र र यो जुन सुरु भयो 70,000 साथीहरू साथीभाइहरूसँग मिलेर जम्मा गरेर भाटभटेनीमा एउटा रेन्ट लिएर सुरु गर्नुभएको, आज आफ्नै भवनमा हुनुहुन्छ।
हजुर,
यति राम्रो बटरफ्लाई होम, साँच्चीकै बटरफ्लाई जत्तिकै एकदमै राम्रो रहेछ, रङ्गिन रहेछ, सुन्दर रहेछ है। र यो जर्नी
जुन यो सम्भव बनाउनु भयो यहाँले, इम्पोसिबल भनेको केही हुँदैन भन्ने कुराको एउटा जिता जाग्दा सबुत भन्छौँ नि हामी, प्रुफ हुनुहुन्छ।
हजुर हजुर।
कसरी सम्भव भयो यो सबै? जर्नीलाई कसरी सम्झिनुहुन्छ?
अब जर्नीलाई सम्झिँदाखेरि चाहिँ होइन, अब जुन मैले अब भाटभटेनीमै देखेर अब अहिले यहाँ आउँदाखेरि चाहिँ कि अब हजुरले भने जस्तै अब नथिङ is impossible, तर कस्तो भने त्यो कुरा पोसिबल गर्नलाई पनि तपाईँले मिहिनेत गर्नुपर्छ होइन। र एउटा कुरा कस्तो भने नि अब हामी मान्छे जन्मिसकेपछि एउटा लाइफको एउटा युटिलाइज गर्नु पऱ्यो त्यो कुरालाई चाहिँ, त्यो समयलाई र त्यो आफूले योगदान दिन सक्नु पऱ्यो कि सोसाइटीमा होइन। अब कस्तो भनेपछि मेरो लाइफमा चाहिँ मैले अब अहिले यसरी फर्केर हेर्दाखेरि चाहिँ तपाईँको काम भनेको कस्तो रहेछ भने सानो ठुलो हुँदैन होइन, सानो ठुलो हुँदैन। र काम भनेको कहिले पनि मान्छेलाई त्यो देखाउने गर्ने होइन, आफू सन्तुष्ट हुनलाई पनि गर्ने हो होइन। तर 12-13 अब जस्ट 2 दिन मात्र भयो, हामीले 14 वर्ष सिद्धियो, यो एनिभर्सरी भयो होइन। तर देख्दाखेरि चाहिँ तपाईँको मैले जुन एउटा सपना लिएको थिएँ, मेरो जुन साथीहरूले सपना लिनुभएको थियो, जुन आमाहरूले मलाई एउटा बच्चा जिम्मा दिनुभएको थियो होइन, त्यो कामलाई निरन्तरता दिन पाएँ होइन, खुसी लाग्छ। तर अब जस्तै आफ्नो यो बालगृह बनाउन पाउँदाखेरि, आफ्नो एउटा बास बनाउँदाखेरि चाहिँ केही अब यो बच्चाहरूलाई चाहिँ कसैलाई केही हुँदैन होइन, एउटा बास चाहिँ छ भन्ने चाहिँ भयो मलाई।
इसिडिसीले चाहिँ जेलमा रहेका अभिभावकहरूको लागि पनि विभिन्न किसिमका ट्रेनिङहरू दिने गर्छ। अहिले कतिवटा जेलमा यहाँको संस्थाले चाहिँ अब भनौँ न काम गर्दै हुनुहुन्छ र के के खालको, कस्तो खालको ट्रेनिङहरू दिँदै हुनुहुन्छ?
हजुर। अब अहिले यस्तो कारागारमा चाहिँ अब हामीले चाहिँ तपाईँको अब सुरुमा चाहिँ मेन भनेको मेरो बच्चाहरू हो होइन। बच्चाहरूलाई चाहिँ हरेक कारागारमा चाहिँ एउटा प्राविधिक के मतलब सरी एउटा तपाईँको अर्ली चाइल्डहुड एजुकेसन बक्स हुनुपर्छ, बच्चालाई खेल्ने सामानहरू हुनुपर्छ होइन। अनि हरेक जेलभित्र बसेको बच्चाहरूको चाहिँ हाम्रो नेपाल सरकारको तपाईँको हेल्थ इन्सुरेन्स पोलिसी, स्वास्थ्य बिमाहरू गरिदिएको छौँ होइन। अब त्यस्तो प्रोग्रामहरू गरिरहेको छ। त्यही गर्ने दौरानमा चाहिँ अब अहिले मलाई के रियलाइज भयो भनेपछि भित्र जेलभित्र केही तालिमहरू लग्न पायो भने राम्रो हुन्थ्यो कि भनेर। तर अब कस्तो भने अहिले म ठुलो स्केलमा जान सकेको छैन, किनकि म आफै अहिले पढिरहेको भएको भएर पनि। तर हामीहरू धेरै चाहिँ होइन, जो जेलबाट छुट्नु भएको दिदीहरू 5 जनासित चाहिँ हामी यहाँ काम गर्छौँ है। यहाँ उहाँहरू आउनुहुन्छ, उहाँहरूले सामान लिएर जानुहुन्छ, बनाउनुहुन्छ, काम चाहिँ गर्नुहुन्छ। तर यसलाई चाहिँ अबको 2 वर्षमा चाहिँ अब ठुलो स्केलमा जान सक्छु कि, किन म पनि अब नेक्स्ट इयर ग्रेजुएसन गरेँ भने चाहिँ त्यसमा काम गर्न सक्छु कि भन्ने आफूलाई विश्वास छ होइन। तर अब अहिले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामीले 54वटा फिमेल कारागारमा काम गर्छौँ, जस्तै भान्साहरूको लागि सहयोग गर्ने होइन, अब त्यहाँ के गर्न मिल्छ होइन, फिमेल कारागारमा चाहिँ के गर्न मिल्छ भनेर काम गरिरहेछौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो भन्छ, पुष्पा बस्नेतले चाहिँ फिमेल कारागारलाई मात्र गर्छ, मेल कारागारलाई गर्दैन भनेर, त्यो होइन होइन। कस्तो एउटा मलाई के लाग्छ भने एउटा घरमा एउटा घर राम्रोसित चल्न, एउटा परिवार राम्रोसित हुनको लागि एउटा महिला शिक्षित हुनुपर्छ। जस्तै अहिले पाल्पामा चाहिँ हाम्रो यो शिक्षा फाउन्डेसन नेपालले चाहिँ उहाँ हाम्रो सपोर्टर हो, स्कुल चलाउनु भएको छ। हाम्रो क्लास 5सम्म स्कुल छ, लगभग 50 जना दिदीहरू स्कुल आउनुहुन्छ अहिले, जेलभित्र स्कुल छ होइन। त्यो गर्दा हजुर हजुर त्यो भएको भएर चाहिँ त्यो स्कुल पनि चलिरहेको छ।
हजुर, पढ्दै हुनुहुन्छ।
त्यस्तो कुराहरू अब सानोतिनो प्रोजेक्टहरू चाहिँ गरिरहेको छ।
अब पुष्पा बस्नेत भनेपछि सिएनएन हिरो 2012मा विनर हुनुभयो, त्यसपछि फेरि सुपर हिरो पनि हुनुभयो 2016मा।
हजुर हजुर हजुर
कतिलाई थाहा छैन अब यो दुइटै बिचको डिफ्रेन्स चाहिँ के हो, फरक के छ? सिएनएन हिरो के को लागि पाइन्छ, त्यो विनर चाहिँ कसरी हुनुभयो र के क्याटेगोरी थियो र सुपर हिरोको क्याटेगोरी?
हजुर हजुर हजुर। अब यस्तो थियो, अब जुन अब दुईवटा उपाधि अब पाउँदाखेरि त खुसीको कुरा हो होइन। अब जुन अब मैले अब संस्थाले, मैले, मेरो स्टाफले गरेको योगदानले पाएको हो होइन। तर जस्तो 2012को चाहिँ के हुँदो रहेछ भने तपाईँको यो एकजनाले कसैले नोमिनेट गर्नुपर्छ, नोमिनेट गरेर अब त्यसमा सेलेक्ट भएर तपाईँको क्राइटेरिया हुन्छ, उहाँले रिसर्च गर्नुहुन्छ यो मान्छे जेन्युन हो कि होइन भनेर चाहिँ। अनि त्यसपछि अब तपाईँको 22 जनामा सर्ट लिस्टेड हुन्छ, त्यसमा पनि 10 जना हुन्छ, त्यसमा तपाईँको अनि भोटिङ हुन्छ, भोटिङ भएर चाहिँ तपाईँको अब टप अब त्यो मध्येमा चाहिँ अब हिरो अफ the year सबैभन्दा राम्रो योगदान गरेको, अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गरेको हुन्छ होइन, त त्यो गरेको बापत पाउने हो। अब सुपर हिरो चाहिँ के भने 10 वर्षको उनीहरूको जर्नीमा चाहिँ अब जुन त्यो हिरो अफ the इयरहरूमा पाएकोमा चाहिँ उनीहरूले 5 जनालाई छान्यो, 5 जनालाई सेलेक्ट गर्दाखेरि चाहिँ म परेँ एकजना चाहिँ पर्दाखेरि चाहिँ त्यसमा पनि भोटिङ र उहाँले दिएको जुन राशिफल ग्रान्ट भन्ने जुन पैसा दिएको थियो त्यसलाई कसरी युटिलाइज गर्यो गरेर पनि उहाँहरूले त्यसपछि पनि उहाँहरूले हौसला रूप अब हामीलाई त्यो सुपर हिरो अवार्ड दिनुभएको हो। त्यो चाहिँ एउटा हौसला हो कि हामीलाई मोटिभेट गर्न कि काम गर्न कि तिमीले काम गरेपछि पिपल will appreciate होइन। तर कस्तो भने यो गरे पनि नगरे आफ्नो काम त गरिहाल्ने गर्छौँ हामीले होइन। तर त्यो गर्दाखेरि चाहिँ एउटा मोटिभेसन पनि भयो मलाई। प्लस अब यो तपाईँको उहाँहरूले $60,000 दिनुभएको थियो, जुन मैले मेरो अर्को ठुलो बाबु नानुहरूको लागि चाहिँ बिल्डिङ बनाउन चाहिँ जग्गा किनिदिएको हो। अब अहिले जहाँ उनीहरू आफ्नो घर सरिसक्नुभयो, त्यो गर्दाखेरि चाहिँ those are the differences कि उहाँहरूको चाहिँ भिन्नता चाहिँ। तर एउटा कुरा कस्तो भने त्यो दुईवटा पाइसकेपछि चाहिँ तपाईँको एक्सपेक्टेसन धेरै ठुलो हुँदो रहेछ। मान्छेले के सोच्छ भने अब कुनै अहिले पत्रिकामा आयो भने ल पुष्पा बस्नेतले बच्चा लगेन यसो गरेन, त्यो हुँदैन होइन। कति कुरा हामीले बुझ्नुपर्छ, त्यो आमाले अभिभावकले बच्चा दिन चाहेको छ कि छैन, के छ भनेर।
अब एउटै बच्चा हुर्काउन त यति गाह्रो छ, रेस्पोन्सिबिलिटी, जिम्मेवारी विभिन्न किसिमका होइन यावत कुराहरू छन्।
हजुर हजुर
45जना बच्चाको अभिभावक होइन, 45जना बच्चाले मामु भनेर यति श्रद्धा, यति विश्वास गरेका छन् होइन, आफ्नो घर जस्तो होइन उनीहरूले इन्भाइरोमेन्ट पाएका छन्।
हजुर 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 हजुर
यो सबै एक्सपेन्सेसहरू होइन जति वेल म्यानेज्ड यहाँले गर्नुभएको छ, हामीले पनि यहाँ आएर हेऱ्यौँ, एकदमै वेल म्यानेज्ड, एभ्रिथिङ पर्फेक्टली छ होइन।
हजुर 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 हजुर।
कसरी म्यानेज गर्नुभएको छ यो सारा एक्सपेन्सेसहरू, कसरी चल्ने गर्छ?
अब यस्तो एक्सपेन्सेसमा चाहिँ कस्तो भने अब हाम्रो अब एक्सपेन्सेस एक ठाउँमा छ, त त्यो एक्सपेन्सेस हुन पनि तपाईँको एउटा टिम हुनुपर्छ कि एउटा टिम भएपछि बल्ल त्यो एक्सपेन्सेसलाई पनि राम्रोसित युटिलाइज गर्न सक्ने हो कि। मेरो एउटा चाहिँ के राम्रो पक्ष भने टिम एकदमै राम्रो छ। मेरो यहाँ बस्ने दिदीहरू, मेरो ठुलो बाबु नानुहरू सबैजनाले चाहिँ कस्तो भने नि हामीसित कुनै बेलामा यो सामान थिएन, कुनै बेलामा यो पैसा थिएन, कुनै बेलामा यो ओछ्यान थिएन, तर अहिले भएपछि यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ। कसैले मेहनत गरेर यो पैसा दिएको छ भने त्यो चाहिँ एकदम फिल गर्छ कि उनीहरूले। र अब कसरी चलिरहेको छ भने अब जस्तै हाम्रो यो ग्लास वाटर फाउन्डेसन भन्ने छ, जो आज लगभग तपाईँको 11-12 वर्षदेखि उहाँले सहयोग गरिराख्नु भएको छ। एजुकेट मी भन्नेले पनि सहयोग गर्नुहुन्छ। शिक्षा फाउन्डेसन नेपाल भन्ने जो नेपाली संस्था हो, नेपालको संस्था हो, उहाँले पनि हाम्रो 30जना यो वर्ष चाहिँ 30जना बच्चाहरूलाई पढाइदिइराख्नु भएको छ होइन। र मेरो इन्डिभिजुअल नेपाली डोनरहरू हुनुहुन्छ, सहयोग गर्नुहुन्छ। जस्तै एउटा बच्चा पढाउनको लागि चाहिँ अब हामीले एउटा राशिको छ होइन, 1,50,000 लाग्छ, त्यो पैसा दिएर चाहिँ त्यसरी चलिरहेको छ। र कारागारमा गर्ने अरू प्रोजेक्टहरू चाहिँ इन्डिभिजुअल डोनरहरू हुनुहुन्छ। कसैलाई कुनै आइडिया राम्रो लाग्छ मैले सुनाएको, ल तिम्रो लागि 2 वर्षको लागि म यो प्रोजेक्ट सपोर्ट गर्छु है भनेर गर्नु छ। तर त्यो गर्दाखेरि हामीले समाज कल्याणसित स्वीकृति लिने, आफ्नो यहाँ नगरपालिकासित स्वीकृति लिने, कारागार विभागसित स्वीकृति लिएर बल्ल कार्यक्रम चलाउने। र एउटा राम्रो पोइन्ट चाहिँ के छ भने I really have a good team.
Butterfly होमको सेड्युल चाहिँ के छ? बिहान कति बजे उठ्छन् बच्चाहरू र नसुत्नुन्जेलसम्मको उनीहरू होइन?
अब तपाईँको बिहान चाहिँ कस्तो छ भनेको उनीहरूको चाहिँ 5:30 बजी उठिसक्छ होइन। अब ठुलोहरू नुहाउधुवाइ गर्ने, आफ्नो ब्रस गर्ने, बेडहरू सबै मिलाउने, तपाईँको 7:30मा उनीहरूले खाना खाइसक्छ होइन। खाना खायो, अब त्यसपछि खाजासाजा प्याक गर्ने, त्यो सबैजनाको ड्युटी छ कि यहाँ चाहिँ आफ्नो आफूले गर्ने, दिदीहरूले गर्ने, स्टाफहरूले गर्ने छँदैछ। त्यसपछि तपाईँको 9 बजे उनीहरू स्कुल हिँडिसक्छ, 9 बजे स्कुल जान्छ, त्यसपछि 4 बजे बल्ल घर आउँछ। त्यतिन्जेलसम्म अलिक शान्त हुन्छ घर होइन। आफ्नो अब त्यसपछि म आफ्नो काम गर्छु, मेरो एडमिनिस्ट्रेसन अफिसको कामहरू गर्छु। 4 बजेपछि आएपछि उनीहरूको अब टाइकोन्डो हुने भयो भने टाइकोन्डो क्लास जान्छ, तपाईँको क्लासिकल गिटार क्लास छ भने उनीहरूको आफ्नो क्लासमा जान्छ, उनीहरूको एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ। त्यसपछि चाहिँ तपाईँको अब 6:30 7 बजीसम्म खाना खाइसक्छ। खाना खाइसकेपछि ठुलोहरू चाहिँ आफ्नो होमवर्क गर्ने, अब सानोहरूले पनि होमवर्क गरिरहेको हुन्छ त्यतिर चाहिँ। अनि तपाईँको सानोहरू चाहिँ 8 बजे सुतिसक्छ। अब यहाँ हामी टिभी चाहिँ छैन होइन, तर अब प्रोजेक्टर छ अब। तर अनि उनीहरू चाहिँ सानोहरू चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ स्टोरी पढ्नुपर्छ होइन। एभ्री डे स्टोरी नपढे पनि ड्रइङ मात्रै हेर भन्छु, किनकि उनीहरू सुत्ने बेलामा त्यो सपना देख्नुपर्छ कि उनीहरूले एउटा कस्तो भने राति सुत्दाखेरि भन्छ नि हामीलाई, तिमीले जे कुरा देख्यो राति पनि त्यही देख्छ, तिमीले भूतको कुरा गर्यो भने भूत देख्छ भनेको चाहिँ मलाई चाहिँ स्टोरी बुकहरू पढाउन मन लाग्छ। त्यो गर्दाखेरि चाहिँ उनीहरूले सपनामा पनि त्यही कुरा देखोस् होइन, त्यही हो उनीहरूको नर्मल स्केड्युल त्यही नै हुन्छ। तर शनिबारको दिन चाहिँ अब हामीहरूको अलिक बिजी हुन्छ। शनिबार चाहिँ उनीहरूको बिहान चर्या डान्स हुन्छ, त्यसो फोटोग्राफी क्लास छ उनीहरूको। शनिबारको दिन चाहिँ अब मलाई चाहिँ अलिक मिठो पकाएर खान मन लाग्छ, किन अरू दिन उनीहरू खाएर गइसकेको हुँदैन। शनिबार चाहिँ मासु तरकारी सरकारीहरू पकाएर र शनिबारको दिन चाहिँ म केही पनि गर्दिनँ भन्ने म बाहिरको काम जाँदिनँ। त्यो म हप्ताको एक दिन चाहिँ मलाई चाहिँ घरमै बस्न मन लाग्छ।
बच्चाहरूसँगै बिताउनुहुन्छ। अब इसिडिसीमा रहेका कैयन बच्चाहरू वयस्क भइसके, पढे लेखिसके, जागिर गर्न थालिसके, उनीहरूलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? उनीहरूलाई भनौँ न एउटा स्थापित हुनतर्फ कसरी यहाँले सहयोग गर्दै हुनुहुन्छ?
अब यस्तो छ, मेरो अब ठुलो बच्चाहरू जागिर त त्यस्तो गरेको छैन उनीहरूले होइन, तर उनले इन हाउसै मलाई सपोर्ट गर्छ कि। जस्तो मेरो अब बाबु नानुहरूले चाहिँ यहाँ तपाईँको मेरो एडमिनिस्ट्रेसन कामहरू हेर्ने, तपाईँको इन हाउस कसरी चलिरहेको छ हेर्ने, किनकि भोलि गएर उनीहरूले संस्था चलाउने हो कि होइन। त्यो गर्दाखेरि त्यो कुरामा चाहिँ मैले उनीहरूलाई एकदमै पहिलेदेखि नै ग्रुम गरिरहेको छु होइन। तर अब जस्तै 18 वर्षपछि चाहिँ उनीहरू नयाँ त्यो उतापट्टिको अपार्टमेन्टमा बस्छ, किनकि यो भनेको बाल बच्चाहरूको बस्ने भएको भएर 18 वर्षपछि चाहिँ उनीहरू बाहिर अर्को बिल्डिङमा बस्छ होइन। त्यो चाहिँ अब एउटा पोलिसी हामी कहाँ छ, किनकि बच्चा हुन्छ जस्तो यहाँ बस्ने, त्यसपछि 18 वर्षपछि उता जाने भनेर। तर अब कस्तो भने अब अहिले उनीहरू कलेजै पढिरहेको छ होइन। अब तर अब त्यस्तो सिस्टम चाहिँ भएन कि म भएन भन्दाखेरि पनि मैले उनीहरूलाई बाहिर गएर काम गर्ने रोजगारी गर्ने मैले त्यो छैन, गरेको छैन उनीहरूले तपाईँलाई अब प्र्याक्टिकल भन्दा। तर उनीहरूले त्यो बाहिर गएर रोजगारी भन्दा पनि आफ्नो घरको पनि सिक्नु पऱ्यो कि पहिला सुरु आफ्नो घर कसरी चल्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने सिक्दैछन् अहिले, त्यही सिक्ने फेसमा छ र उनीहरूको पढाइमै छ अहिले उनीहरू बिजी।
हजुर। अब गएको चैत्र 22 गते यहाँको पुस्तक पनि विमोचन भयो, पुतलीको घर।
हजुर।
के के कुरा समेट्नु भएको छ पुतलीको घरमा?
अब यस्तो पुतलीको घरमा चाहिँ कस्तो भने तपाईँको अब यो 13-14 वर्षको जर्नी जुन मैले अब जुन संस्था चल्दाखेरि आफूले भोगेका कुरा, त्यो कथा, त्यो व्यथा, त्यो अब कस्तो भने दुःख मात्र होइन कि साँच्चै पक्कै पुष्पा बस्नेत के हो त, पुष्पा बस्नेतले के गराएर रहेछ कि जो मान्छेले सोध्छ नि अब के गराएर रहेछ उसले त्यस्तो पायो होइन। अब त्यति मान्छे पनि भन्ने पनि आयो कि तपाईँको अब नभनी मैले होइन नबुझ्ने कस्तो भने तपाईँले किन, तपाईँले why do you deserve that, तिमीले किन पाउनु पर्ने भने त पाउनु पर्ने नपर्ने त्यो आफ्नो ठाउँमा छ।
नबुझ्ने नजान्नेहरू जसलाई जानकारी छैन।
तर एउटा कुरा के बुझ्नु पर्यो भने नि अहिले बल्ल यो ठाउँमा आएर मैले देख्छु, मैले आफूले आफूलाई चाहिँ मैले किन पाएको रहेछु भने यो भएको भएर पाएको रहेछु भन्ने आफूलाई फिल हुन्छ। तर त्यो किताबले चाहिँ कति कुरा मैले भन्न चाहेको कुरा, मैले भोगेको कुरा मैले कति एक्सप्रेस पनि गर्थिनँ होला, तर मेरो आफ्नै पर्सनल लाइफमा मैले घटेको कुराहरू मैले त्यहाँ सेयर गरेको छु होइन, कि पुष्पा बस्नेत बन्नको लागि सजिलो रहेनछ होइन, उसले कति कुरा सेक्रिफाइस गरेर उसले कस्तो सोच्थ्यो होला, कस्तो कुराबाट ऊ गएको रहेछ भनेर पनि I think त्यो बुकले चाहिँ अब सेयर गर्यो। र I think अब म त्यो पछि चाहिँ एउटा ओपन बुक पनि भएँ कि म चाहिँ होइन। अब कति कुरा अब एउटा कुरा त्यसमा चाहिँ के थियो भने जस्तो मेरो ग्रान्डफादरले सुसाइड गर्नुभयो हो कि होइन, अनि त्यो भएको भएर चाहिँ people don't talk about it होइन।
ओके।
त्यो सुसाइड गर्ने बेलामा चाहिँ एउटा 16-17 वर्षको केटीलाई कस्तो हुँदो रहेछ त्यो हजुरबाले गर्दाखेरि, तर मलाई त्यो बेलामा के फेस गर्थ्यो होला, मलाई कस्तो मान्छेले कसरी हेऱ्यो होला, के होला, मैले त्यो कुरालाई नेगेटिभिटी लिएको भए म आज यो ठाउँमा हुन्थिनँ कि। तर मलाई त्यो कुराले चाहिँ त्यो कुरा मैले सेयर गरेँ कि, अनि मलाई चाहिँ के लाग्छ भने I need to speak up होइन, अब कुरा भन्नुपर्छ, मान्छेलाई त्यो लुकाएर हुँदैन, तर मान्छेले पनि त्यो कुराबाट सिक्नु पर्यो।
पुष्पाजीले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
मलाई चाहिँ अब मैले आफूले आफूलाई डिफाइन गर्दाखेरि चाहिँ अब एकदम भिजन भएको मान्छे चाहिँ छु म, एकदम प्यासन भएको मान्छे छु मेरो कामप्रति, म एकदम हार्डवर्किङ मान्छे पनि हो। तर मलाई चाहिँ एकदम अब बच्चा भनेपछि मनपर्छ र मलाई चाहिँ एकदमै खुसी बस्न मन लाग्छ, मलाई चाहिँ एकदम खुसी बस्न मन लाग्छ।
पुष्पाजीलाई सबैभन्दा धेरै कसको माया लाग्छ?
सबैभन्दा धेरै मलाई मेरो बुवा आमाको लाग्छ होइन, मलाई मेरो बुवा आमाको लाग्छ अब अनेस्टली भन्दाखेरि। त्यसपछि मलाई अब मेरो फ्यामिली जो अब मेरो बहिनी, मेरो दाइ भाउजूहरू, अनि मेरो छोरी छ, मलाई छोरीको माया लाग्छ।
पुष्पाजीलाई सबैभन्दा रिस उठ्ने कुरा चाहिँ के हो?
काम भएन भने चाहिँ मान्छेले ढिलो गर्छ नि, ढिलो गऱ्यो ऊ गऱ्यो भने काम भएन भने चाहिँ एकदमै रिस उठ्छ र मलाई झुटो बोल्यो भने रिस उठ्छ।
पुष्पाजीको कमजोरी के हो?
मेरो कमजोरी त भन्दिनँ मैले, तर मेरो कमजोरी भनेको नेचर हो है। मैले नेचरलाई चाहिँ कमजोरी मान्छु कि मलाई के त्यो नेचरले चाहिँ मलाई एकदम कमजोर बनाउँछ। कहिले फिल गरेँ कि जब भुइँचालो आएर यो घर ड्यामेज भयो नि, मेरो कमजोर भनेको मलाई चाहिँ हजुर 60% हुँदा चाहिँ मैले कमजोर चाहिँ त्यो भन्छु।
60% ड्यामेज भएको थियो। अब 45 जना बच्चाहरूको मामु हुनुहुन्छ, आफ्नो सन्तानले चाहिँ हैन मामु भनेर बोलाओस्, अब त बेला पनि भयो हैन, जीवनसाथी यसो एउटा राम्रो हेरौँ, बिहा गरौँ हैन, के लाग्छ यहाँलाई?
हजुर। होइन, अब यस्तो हुँदो रहेछ होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब बिहा गरौँ, जीवनसाथी खोजौँ भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने पनि अब I have a daughter होइन, अब I have a daughter, मेरो छोरी छ होइन, मेरो लागि चाहिँ अब she is everything for me होइन। तर कस्तो हुँदो रहेछ भने अब कुनै बेला होला, अब maybe next year I might get married होइन, तर अब बिहा गर्न पनि कस्तो भने भन्ने बित्तिकै हुँदैन, सबै कुरा जुड्नु पर्यो होइन। त्यो गर्दाखेरि अब होला next year I might get married, म बिहा चाहिँ अब नेक्स्ट इयर एकदमै सिम्पल, मलाई चाहिँ एकदमै सिम्पल, because म आफै सिम्पल भएको भएर चाहिँ ममा चाहिँ अब त्यस्तो अब त्यो ए त्यो त्यो अब त्यस्तो भनेको होइन, तर म आफू सिम्पल भएको भएर चाहिँ मलाई चाहिँ एकदम सिम्पल, अब मलाई चाहिँ एकदम मेरो आफ्नो पर्सनल लाइफ चाहिँ मलाई एकदम प्राइभेसी राख्न मन लाग्छ होइन।
कस्तो हुनुपर्छ जीवनसाथी? हजुर।
म चाहिँ एकदमै प्राइभेसी खोज्ने मान्छे हो। नर्मल अरू कुरामा पनि म एकदम प्राइभेसी खोज्छु, म मेरो बच्चाहरूको कुरामा पनि प्राइभेसी खोज्छु र मलाई चाहिँ एकदम रिस्पेक्ट र अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
भविष्यका योजनाहरू के छन् अब आगामी दिनका?
अब आगामी दिनको भविष्यको योजना चाहिँ अब नेक्स्ट वर्ष, नेक्स्ट इयर चाहिँ म ग्रेजुएसन गर्न चाहन्छु। मेरो दुईवटा बच्चाहरू यहीँबाट ग्रेजुएसन गर्दैछ हामीहरू काठमाडौँ युनिभर्सिटीबाट। अनि मलाई चाहिँ उनीहरू हिँड्नुभन्दा अगाडि चाहिँ मलाई स्टेजमा हिँड्न मन छ। त्यो भएको भएर पनि मैले पढेको हो। किन पढेको भने मेरो बच्चाहरू पनि मोटिभेट हुनु पऱ्यो कि मामुले यति काम गरेर पनि पढ्दो रहेछ, पढाइ भनेको कति इम्पोर्टेन्ट रहेछ होइन, हामी पढ्नुपर्छ भन्ने चाहिँ त्यो भएको भएर पनि त्यो छ। र यो पढाइ अनुसार पढाइ सिद्धिसकेपछि चाहिँ मलाई अब यो पढेको कुरा चाहिँ मलाई प्र्याक्टिकल फिल्डमा लगेर काम गर्न मन छ र मोस्ट प्रब्लली नेक्स्ट इयर चाहिँ मैले त्यो प्रोजेक्ट सुरु गर्छु होला।
अब यो समाजसेवाको नाममा हामीले देख्ने गरेका छौँ अहिले सोसाइटीमा कस्तो छ भने व्यक्तिगत स्वार्थ पुरा गर्ने एउटा वेको रूपमा चाहिँ एउटा हैन मान्छेले मागे खाने भाँडो भन्ने कि के भन्ने होइन, अब त्यो एउटा व्यक्तिगत स्वार्थको लागि पनि समाजसेवाको नाममा थुप्रै यस्ता हामीले भेटाएका छौँ, समाचारहरूमा आइरहेका छन्, हामीले लेख्न पढ्न होइन त्यो पाइरहेका हुन्छ, न्युजहरू आइरहेको हुन्छ।
हजुर,
कस्तो लाग्छ यस्तो यो सबै देख्दाखेरि चाहिँ यहाँलाई? यति दुःख गरेका छौँ हामीले, यति सङ्घर्ष गरेर बल्ल बल्ल पाएको, अरूले त्यो बाटो चाहिँ अलिकति नराम्रो बनाउँदाखेरि कस्तो फिल हुन्छ?
अब यस्तो हेर्नु, अब कस्तो भने तपाईँलाई कसैले काम गर्छ के भन्छ भने त्यो क्रिटिसाइज लिन पनि सक्नुपर्छ होइन। अब जस्तै अब यहाँ पनि अब होइन, अब भन्छ नि अब सबै डलर यसो भन्यो भने तपाईँलाई कसैले अप्रिसिएट गर्छ भने फाइन, if they appreciated होइन, तर तिमीलाई कसैले क्रिटिसाइज गर्छ भने त्यो एक्सेप्ट गर्नु पनि सक्नुपर्छ कि हामीले लिन पनि सक्नुपर्छ। जहिले पनि मान्छेले राम्रो प्रेज गर्छ भन्ने पनि छैन, त्यसलाई लिन पनि सक्नुपर्छ। र अब जस्तै यो अब तपाईँहरूले अब होइन जुन भनिन्छ नि मागी भाँडो यस्तो यस्तो भनेको, हेर्नुहोस् त्यो आफ्नो कर्म हो क्या, तिम्रो आफ्नो कसरी कल्चर घरबाट ब्रटअप भएको छ त्यसमा फरक पर्छ कि होइन। मैले अरूलाई गएर मेरो काम कम्पेयर गर्न पनि सक्दिनँ होइन, म गर्न पनि चाहदिनँ। मैले भने नि मैले 200-400 जना बच्चा गर्छु भनेर म त्यो उ गर्न पनि सक्दैन। मेरो क्षमता भने 45 जना हो, बरु अर्कोले गर न, मिलेर गरौँ न काम, हामीले मिलेर काम गऱ्यौँ भने त त्यो सल्युसन खोज्ने हो नि त, त्यो बच्चाले पाउने हो कि। त्यो गर्दाखेरि हामीले त्यसरी सोच्नु पर्यो। तर अब यो जुन अब यो हामीले के कुरा बुझ्नु पर्यो कि यो फिल्डमा लागेको मान्छेले चाहिँ तिमी समाजसेविका हो कि तिमीले च्यारिटी गरेको भन्ने चाहिँ फरक हुनु पर्यो के। अब मलाई अब यसो लागेको, अब यहाँ कुनै यसो देख्यो भने म सो एन्ड सो हो र म समाजसेविका हो भन्छ कि।
हजुर।
समाजसेविका हुनको लागि के गर्नुपर्ने, तपाईँको लाइफको कमिटमेन्ट के हो, कस्तो हो? तपाईँ डक्टर हुन पनि तपाईँको एउटा प्रोफेसनल हुनु पर्यो, एउटा प्लम्बर हुनको लागि, एउटा इलेक्ट्रिसियन हुनको लागि। अब अहिले इलेक्ट्रिसियन प्लम्बर हुनको लागि तपाईँ त लाइसेन्स स्किल लेभल पास गर्नु पर्यो नि त। अब हामी समस्या अब नेपालमा त्यो पो छैन र हामी सोसल वर्कर भन्छौँ, त्यो हाम्रो त्यो एउटा सर्टिफिकेट भएन कि लाइसेन्स भएन। अब के काम गरिरहेछ लगेर तपाईँको 2 लाख रुपियाँ दियो भने म समाजसेविका भन्छौँ। नो, समाजसेविका होइन, तपाईँहरू च्यारिटी गरिरहेको हो, त्यो कुरा फरक पर्नु पर्यो कि हामीले। र हामीले जस्तो काम गरिरहेको मान्छेले चाहिँ के कुरा भने च्यारिटी र समाजसेविका भनेको फरक हो र सबैजनाले एउटै ठाउँमा नराखौँ होइन, कसैले कतिले पनि त राम्रो काम गरिरहेको छ नि, त्यसलाई अप्रिसिएट गर्न सकौँ भन्ने मात्र हो मैले चाहिँ।
कार्यक्रमको अन्त्यमा आइसक्यौँ, के भन्न चाहनुहुन्छ अहिले जनता टेलिभिजन हेरेर बस्नुभएका दिदीबहिनीहरूलाई?
अनि म सबैजना दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि घरमा हाम्रो दिदीबहिनीहरू शिक्षित भए पनि परिवार शिक्षित हुने हो होइन। हामीले समय त्यसै खेर नगरौँ, एउटा सिप सिकौँ होइन, तपाईँको टेलरिङ सिकौँ, लुगा होइन, जे भए पनि सिकौँ होइन।
त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर आफ्नो छोराछोरीलाई चाहिँ अहिले अलिक बढी धेरै समय जाउँ होइन, मोबाइलमा भन्दाखेरि पनि होइन, छोराछोरीले के गरिरहेछन्, कसरी बसिरहेको छन्, के भइरहेछ, साथीभाइहरू कस्तो छ भनेर चाहिँ बुझौँ भन्न चाहिँ म दिदीबहिनीहरूलाई चाहिँ चाहन्छु। किनकि त्यो कुराले चाहिँ छोराछोरीबाट टाढा बसेको जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस्, thank you.
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। अर्को हप्ता फेरि पनि हामी यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोला। नमस्कार।